यो सालको यति गतेको कार्यक्रमलाई मेरो तर्फबाट पूर्ण सहमति छ, मैले के गर्नु म गर्न तयार छु भन्ने खालको हामीलाई अनौपचारिक सम्पर्कबाट जानकारी गराएको कुरो म हजुरलाई रूपमा सर्टकटमा कार्यक्रम गर्नका लागि आजीवन हाम्रा छिनामखुवासी हाम्रा साधारण सदस्यहरूलाई बोलाएको। त्यसैले आज उपस्थित थोरै होला, त्यसमा मात्रै पनि आज हाम्रा आदरणीयहरूको हाम्रा अभिभावकको व्यस्तताको निवासी आदरणीय कृष्णप्रसाद राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ उहिले छिनामखुका गाउँ विकास समितिका सचिव, निकै लामो समय सचिवको काम गर्नुभएको थियो। आदरणीय कृष्णप्रसाद राई दाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म हाम्रा आयोजक आदरणीय कोषाध्यक्ष दावा शेर्पा डाँडा नम्बर गाउँका उहाँ आउनुभएको छैन, सायद आउँदै हुनुहुन्छ होला, आयो भने उहाँलाई पनि हामी बोलाउनेछौँ। त्यसै गरी हामीले हाम्रा अतिथिहरूलाई खादा लगाइसकेपछि हाम्रा एक जमानामा सबैभन्दा।
कार्यक्रम सञ्चालक भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजका सचिव प्रकाश राईज्यू, आजको यस हाम्रो सदस्य समायोजन कार्यक्रमका सभाध्यक्ष आदरणीय बलराम राईज्यू, त्यसै गरी आजको प्रमुख अतिथि हाम्रा संरक्षक कृष्णदेव राईज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुहुने हाम्रा संरक्षकज्यूहरू, त्यसै गरी हाम्रो भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजमा रहनुहुने आजीवन सदस्य, अग्रज अभिभावक तथा सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय आमा बुवा दादा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजको तर्फबाट र म व्यक्तिगत भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजको सहसचिव रमेश बस्नेतको तर्फबाट तपाईँहरू सबैलाई एकमुष्ट हार्दिक न्यानो अभिवादनका साथ हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। आज हामीले यो भेला अत्यन्तै रूपमा हामीले चाँडोभन्दा चाँडो तीव्र गतिमा अगाडि बढाएर बोलाउने कोसिस गऱ्यौँ। हामीले परिपत्र पठाउन सकेनौँ र हामीले फोन मार्फतै सबै सदस्यहरूलाई जानकारी गरायौँ कि हामीले घर घरमा पत्र पठाउनलाई हामीलाई अत्यन्तै धेरै समय छोटो थियो र यसैपटक हामीले विधान पनि बनाइसक्नुपर्ने, विधान बनाइसके आइसके पश्चात हामी जिल्लामै एक हप्ता हामीले जानु पर्यो। त्यो आन्दोलनले हामीलाई अझै 15 दिन पछाडि धकेलिदियो। त्यसपछि हामीले हाम्रो आन्तरिक राजस्व कार्यालयमा हाम्रो संस्थाको प्यान नम्बर लिनु पर्यो। त्यसपछि धरान नगरपालिका महानगरपालिकामा सूचीकृत गराउँदा त्यसपछि 15 नम्बर वडालाई यस कार्यक्षेत्र बनाएको हुँदा 15 नम्बर वडालाई सूचीकृत लगायत हरेक ठाउँमा हामीले सूचीकृत गर्दै आउँदा आज हामी यहाँसम्म आइपुगिसकेका छौँ। आज यो सदस्य समायोजन किन गरियो भन्ने कुरामा हामी 2082 चैत 25 गते हाम्रो छिनामखु सरोकार समाज धरानबाट चाहिँ हामी सदस्य बनेका थियौँ। त्यो सदस्यहरूले चाहिँ हाम्रो काठमाडौँबाट ब्रान्चबाट धरान चलिरहेको अवस्थामा हाम्रो यहाँको कारोबार, यहाँको काम कारबारलाई एकदम बाधा अड्कल पुगेको र काठमाडौँले कुनै पनि ऋण नगरिदिएको अवस्थाले गर्दाखेरि बाध्यतावश त्यो म्यान्डेट र भेलाले हाम्रो बकाइदा रूपमा त्यो भेलाले हामीलाई के म्यान्डेट दिएको थियो भने त्यो साधारण सभा पनि गऱ्यौँ, तेस्रो साधारण सभा, र त्यो साधारण सभाले नयाँ कार्य समिति पनि उहाँले छान्नुभयो र त्यो नयाँ कार्य समितिलाई आजकै मितिबाट भोजपुर टेम्के छिनामखु सरोकार समाज धरान भन्ने नामाकरण संस्था तपाईँहरूले दर्ता गर्नुहोस् भनेर जुन सभा सदस्यहरूले दिएको म्यान्डेटलाई आज भोजपुर छिनामखु सरोकार समाजबाट हामीले बनाएका सदस्यहरू आज यो विधान आइसकेपछि भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज धरान भन्ने नामाकरण संस्थाको विधिगत रूपमा सम्पूर्ण ती सदस्यहरूलाई आजको मितिबाटै हामी समायोजन र गरेर हाम्रो टेम्केमैयुइं छिनामखु सरोकार समाजको सदस्य बन्नलाई हामीले आग्रहका रूप सबै सदस्यहरूलाई जानकारीका साथ हामीले बोलाएका थियौँ। र यो भेला अत्यन्तै महत्त्वपूर्ण भेला थियो, किनकि यो गरिएन भने, यो भेलाले पारित गरेन भने हिजो छिनामुखले बनाएको सरोकार समाजले बनाएको सदस्यहरू किन तपाईँहरूले हाम्रो सदस्य लानुभयो भन्ने भोलि लान्छान आउन सक्ने भएको कारणले गर्दा हामीले आज बकाइदा माइनेट र हस्ताक्षर सहितको माइनेट गरेर हामी टेम्केमैयुइं छिनामखु सरोकार समाज भन्ने संस्थाको नाममा आजैको मितिबाट सबै सदस्यहरूलाई हामी र यो जो जो आउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद। र जति उहाँहरू जो हाम्रो सदस्यहरू बन्नु भएको छ, लगभग 80को हाराहारी बनिसक्नु भएको छ, उहाँहरूलाई हामी घर घरमै गएर भए पनि उहाँको दस्तखत गरेर हामी यो पूर्ण रूपमा यो माइनेटलाई अगाडि बढाउने पनि तपाईँहरूलाई बाचाका साथ अनुरोध गर्दछौँ। र भरे यहाँ हाम्रो अध्यक्षज्यूबाट सबै यो संस्थाको बारेमा विस्तृत जानकारी गराउनु नै हुनेछ र सबै कसरी यो संस्था 25 गते चैतदेखिको अहिले हालसम्म आउँदाका गतिविधिहरू अध्यक्षबाट प्रकाशित पार्नु नै हुनेछ भन्दै अब यही हाम्रो भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजले तत्कालै वर्षमा दुई तिनवटा कार्यक्रम गर्नुपर्ने अनिवार्य रहन्छ र त्यसमा पनि हामी सदस्यहरूको धेरै अल्छीपन नगरिकन यही आउने भाद्र 20 गते शनिबारका दिन हामीले स्यामचोकमा बृहत खुल्ला रक्तदान कार्यक्रम राख्ने हामीले कार्य समितिबाट निर्णय गरिसकेका छौँ। त्यो कार्य समितिको निर्णय अनुसार पहिलो पटक कार्यालय उद्घाटन पनि गर्नुपर्नेछ यो सदस्य समायोजनपछि र सोही दिन नै कार्यालय उद्घाटन र रक्तदान बृहत गर्नुपर्ने भएकोले गर्दा जे जति सदस्यहरू आउनुभएको छ तपाईँहरूले आफ्ना टोल छिमेकीहरू, आफ्ना गाउँवासीहरू, वडावासीहरू र टेम्केमैयुइं गाउँपालिकामा रहने एक 9 वडाका सबै सदस्यहरूलाई धरानमा रहेका र यथा तेस्रा सुनसरी जिल्लामा, मोरङ जिल्लाहरूमा छरिएर बसेकाहरूलाई पनि यसमा समायोजन गर्नका लागि यो विधानले हामी सबै नेपालमा रहेका सबैलाई नै यस विधानमा अटाउने खालको विधान यसपटक हाम्रो मेहनतका साथ अध्यक्षज्यूले गर्नुभएर हामीले यो विधानलाई पूर्णता दिएका छौँ भन्दै आज जे जति सदस्यहरू आउनुभएको छ म उहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। स्वागतम, स्वागतम, धन्यवाद, नमस्कार।
सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको ललपति स्वतन्त्रता अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सुनसरी जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 3741 2083 84। एकता पहिचान र समाज सेवामा समर्पित, unity, identity and dedicated service to society. Bhojpur Temke Mayung छिनामखु सरोकार समाज, भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज। यसको पान नम्बर छ 66447 203। सदस्य समायोजन कार्यक्रम मिति 2083 भाद्र 7 गते आइतबारका दिन।
धन्यवाद। सबैले ताली लगाइदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रा अध्यक्ष आज कार्यक्रमको सभापति श्री बलराम राईज्यूलाई यो डेस्कमा निमन्त्रण गर्दछु। हस्, नमस्ते, धन्यवाद।
शक्तिमा रूपान्तर गर्न सकेमा मात्र हाम्रो संस्था दीर्घकालीन रूपमा सफल हुन सक्छ। धन्यवाद। हाम्रो टेम्केमैयुं भोजपुर टेम्केमैयुं छिनामखु सरोकारका सचिव श्री प्रकाश राईज्यू, मेरो चाहिँ यस प्रकार सिक्वेन्स अर्डर यस प्रकार हुनेछ। आदरणीय भोजपुर छिनामखु सरोकार समाजका आदरणीय संरक्षक सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुहुनेको आजीवन सदस्यहरू र यस कार्यक्रममा पाल्नुभएको सदस्य महानुभावहरू, सर्वप्रथम म भोजपुर टेम्केमैयुं छिनामखु सरोकार समाजका अध्यक्ष तथा म व्यक्तिगत बलराम राईको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक न्यानो अभिवादन टक्राउँदछु। र मैले चाहिँ यस प्रकार यहाँ चाहिँ कार्यक्रम सुरु गर्नुभन्दा मैले चाहिँ मेरो संयोगत्वमा अथवा नेतृत्वमा भएका हाम्रा संस्थापक सदस्यहरू यो जुन बेला चाहिँ सुनसरी जिल्ला प्रशासन कार्यालयमा यो संस्था दर्ता गरिरहँदाखेरि उपस्थित हुनुभएका र त्यति बेला मौजुदा हुनुभएका संस्थाका संस्थापक सदस्य, अध्यक्ष तथा सदस्यहरूको परिचय म सर्वप्रथम यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। मेरो नाम बलराम राई हो। म भोजपुर छिनामखु तत्कालीन सार्विकमा वडा नम्बर 4, हाल चाहिँ 2, सूर्यबहादुर राई र आमा माता सुमिता देवी लिम्बू राईको कोखबाट 2026 साल साउन 2026 साल साउन 30 गते बिहिबारका दिन मेरो जन्म भएको थियो। र मैले प्रारम्भिक शिक्षा छिनामखुकै स्थानीय स्कुलबाट त्रिभुवन धर्मोदयबाट 3 कक्षासम्म गरेर बाँकी अवधि चाहिँ यही धरानको पब्लिक माविबाट सुरु गरेर अन्त्यमा यहाँदेखि एसएससी पास भइसकेपछि म पाटन संयुक्त क्याम्पस, त्यसपछि चाहिँ बिए चाहिँ त्रिचन्द्र क्याम्पसबाट समापन गरेर मसँग अहिले एक श्रीमती, एक छोरा, एक छोरी मसँग चाहिँ छन् र मेरो परिवार हाँसी खुसी चलिरहेको छ। छोरीको हकमा चाहिँ एमफिल गर्नको लागि चाहिँ युकेमा गएर अहिले चाहिँ एमफिल गरिरहेको छ र छोरा चाहिँ 10 कक्षामा चाहिँ पढिराखेको बेहोरा यहाँहरूलाई जानकारी गर्दछु। यसै गरी उपाध्यक्ष श्री दोर्जे शेर्पा यहाँ आएर आफ्नो परिचय प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
सबैलाई मेरो नमस्कार, टाँसी बेले। म चाहिँ भोजपुर जिल्ला छिनामखु, पहिला जन्म चाहिँ मेरो हाम्रो माथि सिमखर्का हो र पछि झरेर चाहिँ छिनामखु वार्ड नम्बर 5मा हामी त्यहाँ गएर बसोबास गर्दै आएको हो। र जागिरको सिलसिलामा म पढाइ चाहिँ अन्नपूर्ण मावि पहिला भोटेरागी पढेँ, त्यसपछि अन्नपूर्ण माविबाट चाहिँ मैले 10 कक्षासम्म पढेर चाहिँ म जागिरको सिलसिलामा लागेको हो। म नेपाल आर्मीबाट चाहिँ म सार्जेन्ट मेजरमा म रिटायर भएको हो र म त्यसपछि वासस्थान गर्दै हिले हुँदै अहिले हाल धरान 16 स्टुडियमसम्म बस्छु। र मेरो बाजेको नाम चाहिँ फुरे शेर्पा, बाबाको नाम जीवा शेर्पा र आमाको नाम फुल्लामु शेर्पा, कोलपाटमा जन्म लिएको हो। र अहिले मेरो सन्तानहरूमा एक छोरा एक छोरी छन् र।
छोरा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्छ भने छोरी चाहिँ अहिले क्रोएसियामै जब गरिरहनु भएको छ। र मेरो छोरो परिचय यहीँ अन्त्य गर्छु।
नमस्कार सेवा। छिनामखुको सबैभन्दा बिग्रेको केटो मै हो। मेरो नाम प्रकाश राई। प्रकाश नाम गरेको फेरि बिपीको छोरा पनि प्रकाशै, मनमोहनको पनि छोरा, सबैको प्रचण्डको पनि सबै गणेशमानको पनि, त्यसैले प्रकाश। मेरो जन्म 2033 साल फागुन 14 गते शुक्रबारको दिन छिनामखु 6 दोरोसामा है। मेरो दिदी आउनुहुन्छ। मेरो दिदी र दाजु चाहिँ पनि हङकङतिर रे, ठुली दिदी र म चाहिँ नेपालमा, नेपाल पनि दोरोसामा। अध्ययनको क्रममा मेरो सानो प्राविसम्म घोरेनागी, त्यहाँबाट तला देवीस्थानमै हामीले एसएलसी गरेको। त्यो पछि बाक्टुवासरी गयो।
साउनमा बस्ने के अरे जन्तुहरू धेरै स्ट्रङ बनाउनु
गाउँमा बिग्रिन्छन् भनेर मलाई पनि बाबा आमाले काठमाडौँ पठाए। आइकम पढेँ। आइकम पढ्दा पढ्दै त्यही जुम्रे नेता भएर आइकम पढ्दा पढ्दै ठक्क फर्स्ट इयर आइकम फर्स्ट इयर पढ्दा पढ्दै इलेक्सन भयो विद्यार्थीहरूको।
टाउकोले चाहिँ हुरी पनि सहन्छ, बतास पनि सहन्छ, सहन्छ, पानी पनि सहन्छ, सब थोक अर्को लेखा जोखा लेखजोखा तरकारीदेखि लिएर सब
त्यो पछि म पनि त्यहाँको एउटा मेम्बर भएँ। त्यो पछि मलाई महेन्द्ररत्न क्याम्पस ताचल, नेपालको पहिलो एजुकेसन महेन्द्ररत्न क्याम्पस पठाए। त्यहाँको होस्टलको म अध्यक्ष भएँ।
साउनमा बस्ने मान्छेको चाहिँ त्यस्तै यो।
आइकम ब्याक हुँदा हुँदा बल्ल बल्ल पास गरेँ। अनि आइएड पनि पास गरेँ, बिएड पनि गरेँ, मास्टर दुई तिनवटामा जोइन चाहिँ गरेँ, जातिर चाहिँ गइएन। र अझै पनि तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, छिनामखुको युवा केटाहरूमा बिग्रेको मै हो। मेरो बाउ बब्बर सिंह राई छेउगरे कान्छा भनेर चर्ची, आमा जप्त कुमारी, कसैले जुप्त कुमारी भन्छ, तर मेरो मामालाई गाउँमा चाहिँ फेरि मम्मीलाई त्यसो भन्नुहुन्न रहेछ, अर्कै नाम रहेछ। अनि मेरो बाजे चाहिँ मागपाल सिंह राई, मेरो बोजू चाहिँ जिती शोभा राई। मैले चाहिँ फेरि छिनामखुको साँच्चै नढाडिकन बुढेसकालमा बिहा गर्ने केटो यही केटा हो। मैले पनि पूर्व सभापति सरस्वतीसँग मेरो वारिपारी नौले गाउँ र दोहोर्सा जस्तै मैले बैकुण्ठे वडाको रामप्रसाद गाउँपालिका बैकुण्ठेको सपना राई भन्ने बिहा गरेको छु। बुढेसकालमा बिहा गरेको, हामी त दुईजना मात्रै, तर बसे चाहिँ हाम्रो 6जना छ। बुढेसकालमा बिहा गरेर के भएर कसो भएर हामी त बुढाबुढी मात्रै छौँ, माफ पाऊँ, काहीँ गल्ती भयो के भयो भने बोल्दाखेरि फेरि राईको छोरा आफ्नो मातृभाषा बोलिन्छ, जिब्रो पनि राम्रो घुम्दैन, फेरि बोल्ने बानी पनि छैन। उहिले पाण्डवसँग घुम्न भेट्न जानको लागि रेडियो नेपालको कार बनाइन कि अझै पनि छ त्यो सुरक्षित साथमा। तपाईँको उपेन्द्र देवकोटाले हेरेको अझै मेरो 5-6 लेखेको अक्षर चाहिँ यति राम्रो छ उपेन्द्र देवकोटा, उसको अक्षर सायद उसैले गर्दा होला अहिले डक्टरी भाषा नभएर जे भए पनि यसो औषधिको नामहरू त स्पष्ट र तल डक्टरको नाम त स्पष्ट लेखेको छ। त्यस्तै तरिकाले मेरो चाहिँ परिचय यति नै, काहीँ गल्ती केही छुटेछ भने माफ पाऊँ, धेर प्रगति पनि गर्नु सक्दिनँ, धेर पछि पनि परिनँ। अनि साँच्चै नढाडिकन बाहिर देश नटेक्ने मध्येमा एउटा केटा यो मिस्टर प्रकाश राई पनि, राई मात्रै पनि म खामकुले। हस् त, नमस्ते।
सबैलाई उत्कृष्ट नमस्कार। मेरो नाम रमेश कुमार बस्नेत। मेरो जन्म भोजपुर छिनामखु रुमाला साबिक 8 मा भएको र म 2025 साल जेठ 15 गते जन्म र त्यस पछाडि म मेरो रुमाला स्कुलमा 3 कक्षासम्म पढेँ। त्यस पछाडि म छिनामखु के अरे तल देवीस्थान स्कुलमा कक्षा 7सम्म, त्यस पछाडि म 7देखि 8, 9, 10 के अरे विद्योदय भोजपुर। त्यस पछाडि म 2045 सालमा एसएलसी दिएपछि धरान 46 सालमा धरान झऱ्यो। धरानमा के अरे एसएलसी पास गरिसकेपछि महेन्द्र क्याम्पस पढ्दा पढ्दै म यातायात क्षेत्रमा मेरो मामाहरू पनि यातायात व्यवसायी हुनुहुन्थ्यो, तेरा दाईहरू पनि यातायातमा हुनुहुन्थ्यो। त्यसले गर्दा म यातायातमै फेरि पूर्ण रूपले छिरेर म रात्रि बस व्यवसाय सङ्घको इन्चार्ज भएर त्यो बसेँ र म आफ्नै गाडी व्यवसायहरू पनि सञ्चालन गरेँ। र जुन अहिले स्थान चाहिँ मेरो अहिले बसोबास धरान 15 श्यामचोक, जुन अहिले चाहिँ गुम्बाभन्दा पछाडि पहिले काठो भन्थ्यो, अहिले हाल चाहिँ हाम्रो घर चाहिँ मेरो भानुमार्ग श्यामचोक मुनि हेभिकस बोर्डिङ छेउमै छ मेरो घर। र मेरो बाजेको नाम टेकबहादुर बस्नेतको नाति, म नरबहादुर बस्नेतको छोरा र मेरो आमा पदममाया बस्नेत। र मैले बिहे गरेको चाहिँ दामा डाँडागाउँ र मेरो श्रीमतीको नाम दुर्गामाया बस्नेत र मेरो 3 सन्तानमध्ये 2 छोरी 1 छोरा र 1 बुहारी हुनुहुन्छ र सबै विदेशी नै हुनुहुन्छ, सबै चारैजना उता अस्ट्रेलिया न्युजिल्यान्ड सबैजना हुनुहुन्छ। घरमा म अहिले एक्लै नै हो र श्रीमती पनि सबै बाहिर। र त्यसले गर्दा म श्यामचोक सेवा समाजको पूर्व अध्यक्ष, त्यसै गरी म श्यामचोक टोल विकास संस्थाको संस्थापक अध्यक्ष, त्यसै गरी बाँझागढ सामुदायिक वनको सचिव, त्यसै गरी नेपाल रेड क्रस सोसाइटी बाँझागढको कोषाध्यक्ष, त्यस गरी म यातायात व्यवसायीको पनि सचिव, त्यसै गरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सदस्य हुँदै अहिले मैले यो सबै धेरैवटा संस्थाहरूमा हात हाल्दा हाल्दै यसपल्ट फेरि म छिनामखु सरोकार संस्थापक सचिवमा सबैले पहिले मैले यो हाम्रो सरहरूलाई धेरै नै अब अगाडिदेखि चिनेको थियो। हाम्रो जुन सरको नाम के को नाम हाम्रो के नाम हो हाम्रो सरी विष्णु कमल सर चाहिँ पहिलेदेखि नै मसँग चिनजान थियो। उहाँको बोर्डिङ स्कुल हुँदा म सानो के अरे गाडीहरू पनि पठाइदिइरहेको थिएँ र विष्णु कमल सरले नै यो देउसी खेल्ने कार्यक्रममा छिनामखुको भनेर मेरो घरमा चिप्लेर आउनुभएको थियो। प्रकाश भाइ पनि जानुभएको थियो। त्यसबाट यी गाउँलेहरू आउनुभयो भनेर मलाई धेरै खुसी लाग्यो। त्यस पछाडि मैले त्यहाँबाट अनि मैले त्यहाँ दानहरू दिएँ। त्यस पछाडि फेरि अनि पछि विष्णु कमल सरले नै तपाईँ पनि संस्थामा आबद्ध भइदिनु पर्यो भन्यो र ठिकै छ भनेर म चाहिँ सदस्यमा बसेँ। सदस्य बन्दै जाँदाखेरि हामी चाहिँ काठमाडौँबाट ब्रान्चबाट धरान चलेको रहेछ। अनि त्यो हेर्दाखेरि हामीलाई एकदमै विडम्बना लाग्यो र त्यो अलिकति पारदर्शी पनि थिएन र त्यही बेलामा हाम्रो अध्यक्षज्यू पनि हामीलाई चयन हुनुभयो। अनि पछि हामीले विभिन्न के अरे गर्दाखेरि यो सदस्य बनाउने तर काठमाडौँको भरले हामी धरानमा बनायौँ भने भोलि हामीलाई आक्षेप आउँछ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। र त्यसले गर्दाखेरि अहिले जुन यो चैत 25 गतेको म्यान्डेटले तपाईँहरूले दिनुभयो त्यो म्यान्डेटको चाहिँ हामी संस्थापक सदस्यमा त्यसपछिको म सहसचिव परेँ र आजसम्म यो अहिलेको सहसचिवको जिम्मेवारी लिँदै यो संस्थापक सहसचिव रहेको छु र सबैलाई मेरो आफ्नो परिचय यहीँ दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
बितेका वर्तमानदेखि अहिले भइरहेका अहिलेसम्म भए गरेका गतिविधिहरूको र यो समाजको तिता मिठा कुराहरू पनि पोखेर जानुभयो परिचयको साथसाथै। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ यो परिचय दिने कार्यक्रमबाट बाहिर भइसक्नु भएको छ। अब आउनुहुन्छ यसै गरी हाम्रा समाजका कोषाध्यक्ष श्री सीता राईज्यूले चाहिँ आफ्नो परिचय प्रस्तुत गर्नुहुनको लागि।
अध्यक्षज्यू र भोजपुर टेम्केमैयुइं उम्मेदवार र छिनामखु सरोकार समाज। र मेरो परिचय चाहिँ, मेरो नाम सीता राई, मेरो जन्मघर भोजपुर दामसिङ। मेरो जन्म चाहिँ 2025 साल जेठ 9 गते। अनि अब अरू त के भन्नु होला, यति नै हो। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ मेरो जन्म थल चाहिँ भोजपुर अन्नपूर्ण पाटीगाउँ। मेरो बाउको नाम बन्जाबहादुर राई, आमाको मनमाया राई, पर जन्मेको म। मेरो नाम चाहिँ माइना राई हो। अनि अरू त म के भन्नु, यति नै हो मेरो नाम। त्यति अब सबै बोल्नु जानेको छैन, बिस्तारै बिस्तारै सिक्नुपर्छ। अब यति नै होला है।
है त सम्पूर्ण उपस्थित आफूभन्दा अब मान्यजनहरूलाई नमस्कार साथै सेवा। र आज यसरी यो उभेर परिचय दिने मौका पाएको म खुसी छु हाम्रो एउटा समाज संस्थालाई। र म केदार राई, जन्म चाहिँ छिनामखु 6 बाखिम, 2027 वैशाख 19। र मेरो बाल्यावस्था भनौँ न, सुरुको प्राइमरी स्कुल चाहिँ घोरीनागीमा भएको थियो, 3 कक्षासम्म त्यहाँ अध्ययन गरियो। त्यहाँबाट देवस्थानतिर भनौँ न त्यहाँबाट हाई स्कुल सकियो। अब कलेजको सवालमा चाहिँ भोजपुर क्याम्पसमा अब 2 वर्ष पढियो। यस्तै क्रममा अब वैदेशिक रोजगार पनि केही समय भोग्दा लिएर अहिले चाहिँ वापस आएर यसरी अब घरमै बस्दै हाम्रो यो संस्थासँग अब सहकार्य गर्नु पाउँदा धेरै खुसी छु। Thank you, मेरो यति नै, धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। मेरो बाउको नाम बुद्धिमान विश्वकर्मा, आमाको मनमाया विश्वकर्मा, म नौले गाउँ। मेरो बाउको नाम चाहिँ कुर्ले भनेर पनि सबैजनाले चिन्नुहुन्छ। अनि म 37 सालको एसएलसी अन्नपूर्णबाट, अनि त्यसपछि मेकानिक पेसो गर्दै सोलुखुम्बुमा धेरै वर्ष बसेँ। अनि त्यसपछि अहिले यहाँ साम्पाङ चोकमा बसिरहेको छु।
सम्पूर्णमा नमस्कार। मेरो परिचय यस प्रकार छ। मेरो नाम धनकुमार राई, भोजपुर छिनामखु वडा नम्बर 5 जन्मस्थल। मेरो परिचय यस प्रकार छ। मलाई कहाँदेखि चिन्छ भने मेरो बाउको नाम भिरालुङ राई हो। मेरो जन्ममिति 2027 चैतको हो। मेरो सन्तानमा तिनजना परिवार, तिनजना छोरीहरू छ। म भुपु इन्डियन आर्मी एक्स। अब यहाँभन्दा तपाईँहरूलाई के लामो परिचय दिनु, मेरो यहीँ समाप्त हुन्छ।
नमस्कार, म छिरिङ शेर्पा। मेरो जन्म 2035 साल साउन 22 गते, छिनामखु वार्ड नम्बर 8 साबिक छिपछिपे भन्ने ठाउँ, अहिले चाहिँ टेम्केमैयुइं गाउँपालिका 2 नम्बर वडा। मेरो बुवाको नाम मिङदावा शेर्पा, आमाको नाम पासाङ देवी शेर्पा। मेरो प्राथमिक शिक्षा 5 क्लाससम्म मैले रुम्लामा पढेँ। 6 क्लासबाट 46 सालमा झरेर धरान 11को ज्ञानोदय माविमा 7 क्लाससम्म पढेर मेरो एसएलसी चाहिँ पब्लिक मावि धरानबाट सुरु भयो। मैले क्याम्पस जोइन गरेँ, तर 2 देखि 3 दिनसम्म गरेँ। त्यसपछि डलर कमाउने सिलसिलामा कतार, मलेसिया, सिङ्गापुर, कोरिया भएर यहाँभन्दा माथि नबढ्ने रहेछ भनेर अहिले चाहिँ स्थायी बसोबास धरान 17 रेलवेमा खुम्चिएर बसेको छु है। अब यहाँभन्दा उँभो चाहिँ नजाने रहेछ भनेर विदेश यात्रा चाहिँ यतिमै टुङ्गाएँ र नेपालको हकमा मैले एक पैसा पनि कमाएको छैन। त्यही भएर कसैलाई विरोध पनि गर्दैन, बोल्दै चुपा लागेर बस्ने। हस्, धन्यवाद।
सर्वप्रथम त धन्यवाद मलाई यसरी यहाँ अगाडि बोल्ने मौका दिनुभएकोमा। मेरो जन्म चाहिँ विक्रम सम्वत 2024 साल जेठ 5 गते भएको हो।
म एकछिनमा आइहाल्छु, म यहाँ कागज एकछिन गरिरहेको छु, म त्यतैतिर मन्दिर पक्रिनु भन्छु ल।
अनि मेरो आमा सम्झी कुमारी राई र बाबा गजुरमान राईको कोखबाट भएको हो।
ए ए ए कागज ठिक्क पारिराख्नु
त्यस
सुमानालाई पनि भन्नु।
पछाडि अनि अब पढाइको सिलसिलामा पढाइसकेर बिहा
हजुर। होइन, उसको त तिनवटा एकछिन।
2055 सालमा भएर छिनामखु वार्ड नं 2 मा भएको हो। अहिले हाल धरान यहाँ 15मा बसोबास गर्दै आएको छु। अरू त के भन्नु, हस् त धन्यवाद।
तपाईँको नाम त खै के भन्नुभएन?
मेरो नाम चाहिँ दिप कुमारी राई।
त्यसलाई भनेको थिएँ सुमानाले
धन्यवाद। यहाँ आज
दर्शन गरेपछि सुमन आएको छ, उसले तिर्ने हो
हाम्रो संस्थाका संस्थापक अध्यक्षदेखि सदस्यसम्महरूले आफ्नो परिचय दिने क्रम जारी राखेर अहिले अन्तिम समयमा चाहिँ श्री दिपकुमारी राईले चाहिँ आफ्नो दिएर जानुभयो।
उहाँ आउनु आएन।
उहाँहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद। र आदरणीय यस सभामा उपस्थित हुनुभएका हाम्रा संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यहरू, यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्दहरूमा म फेरि पनि मेरो आफ्नो अध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हजुरहरूले चैत्र 25 गते दिएको मेन्डेट अनुसार हामीले सुनसरी जिल्ला प्रशासन कार्यालयमा गई हामीले संस्था दर्ता गरेको छौँ। त्यसै गरेर संस्था दर्ता गरे पनि प्रक्रिया नपुगिरहेछ, त्यसलाई जीवन्तता दिनको लागि थप हामीले आन्तरिक राजस्व कार्यालय धरानबाट स्थायी लेखा नम्बर निकाल्ने र श्री 15 नम्बर वडा कार्यालय हुँदै धरान उपमहानगरपालिकाबाट यो संस्थाको दर्ता सूचीकृत गर्ने कार्यक्रमहरू गरेको कुरा यहाँलाई म अघि पनि हाम्रो सहसचिवले जानकारी दिनुभएको थियो, त्यसलाई म थप जानकारी दिँदैछु। हाम्रो टेम्केमैयुं छिनामखु सरोकार समाजको लोगो चाहिँ यहाँ प्रस्तुत भएको छ। यसमा चाहिँ गोलाकार चिन्हहरू, समाजको एकता, अखण्डताहरू जनाउने कामहरू भइराखेको हुन्छ। हिमालको चित्र अङ्कित भएको छ त्यसमा, अनि उदाउँदो सूर्य छ हैन, हरियाली डाँडाकाँडा नेपालको राष्ट्रिय झन्डा, मानव आकृति समाजको चिन्हहरू हो। टेम्केमैयुं अङ्कित भोजपुर टेम्के मगरको भौगोलिक, सांस्कृतिक तथा सामूहिक पहिचानलाई चिन्ह झल्काएको छ र तल रहेको सांस्कृतिक सम्पदा नेपालको ऐतिहासिक, धार्मिक र सम्पदाप्रतिको सम्मान र संरक्षणको भाव व्यक्त गर्दछ। निलो तरङ्ग आकार गरेको छ, लालीगुराँसको फुलहरू गरेको छ। स्थापना 2083 साल गरेको छ। धरान शब्दले धरानको कार्यक्षेत्र र सङ्गठनलाई चिनाउने परिचय हुन्छ। यसको आदर्श वाक्य हो एकता, पहिचान र समाज सेवामा समर्पित, युनिटी, आइडेन्टिटी र identity and dedicated service to society भन्ने चाहिँ अङ्ग्रेजीमा भयो, नेपालीमा अघि नै सुनिहाल्नुभयो। र त्यसलाई चाहिँ अझ थप त्यसलाई जीवन्तता दिनुको लागि केही समाजलाई एउटा झन्डाको पनि आवश्यक परेको हुँदा झन्डा पनि यसै अनुरूप मैले नै निर्माण गरेको हो। र यस झन्डामा भोजपुर छिनामखु टेम्के मयुबाट सबभन्दा नजिकको हिमाल देखिने हिमालको आकृति, मकालु हिमालको आकृति दिएको छु। त्यसमा टेम्के र मयुको सम्मिश्रण गरिएको छ र त्यसमा भोजपुर देउरालीको चाहिँ टावरहरू स्थापना गरेको छ। त्यस्तै टेम्केमैयुं भएकोले टेम्केमा भएको शिव मन्दिर अङ्कित गरेको छ। यतातिर धरानको घण्टाघर अङ्कित गरिएको छ हैन। त्यसै गरी यहाँ दन्तकाली मन्दिरलाई पनि अङ्कित गरिएको छ। समाजको चिन्ह र चाहिँ हात्ती मुहार चाहिँ गरेर समाजको चिन्ह चाहिँ अङ्कित गरेको छ। स्थापना 2083 गरेको छ। यसको परिचय यस प्रकार पनि रहेको छ। आदरणीय भोजपुर टेम्केमैयुं छिनामखु सरोकार समाज धरानमा आबद्ध सम्पूर्ण आजीवन सदस्य महानुभावहरू, संरक्षक सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यू तथा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा मेरो हार्दिक नमस्कार स्वीकार्नुहोला। आज म यस संस्थाको अध्यक्षको हैसियतले भोजपुर टेम्केमैयुं छिनामखु सरोकार समाज धरानको स्वीकृति विधान, सदस्यहरूको संस्थागत आबद्धता, संस्थाको कानुनी आधार तथा आगामी कार्यदिशाको सम्बन्धमा केही महत्त्वपूर्ण विषयहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हामी मध्ये धेरैजसो महानुभावहरू यसअघि छिनामखु सरोकार समाज काठमाडौँसँग आबद्ध भई त्यसको धरान शाखा मार्फत सामाजिक गतिविधिमा संलग्न हुँदै आएका थियौँ। उक्त संस्था विक्रम सम्वत 2068 सालमा काठमाडौँमा स्थापना भएको र हामी धरानमा त्यसको शाखामा रूपमा आबद्ध रहेको अवस्था थियो। तर भौगोलिक दूरी, संस्थाको नियमित दर्ता तथा नवीकरण लगायतका प्रशासनिक विषयमा देखिएका व्यवहारिक कठिनाइका कारण धरानमा रहेका हामी सदस्यहरूलाई संस्थागत गतिविधि सञ्चालन गर्न विभिन्न प्रकारका बाधा अड्चन उत्पन्न हुँदै आएका थिए। यस विषयमा काठमाडौँ स्थित संस्थासँग पटक पटक मौखिक रूपमा जानकारी गराउँदै समस्या समाधानको लागि पहल गरिएको थियो। सोही क्रममा धरानमा रहेका सदस्यहरूको आवश्यक प्रक्रिया पुरा गरी छुट्टै संस्था स्थापना गरी अगाडि बढ्न सक्ने आशय प्राप्त भएपछि धरानमा रहेका हामी सदस्यहरूले विक्रम सम्वत 2082 साल चैत्र 25 गते आम भेला गरी आवश्यक निर्णय तथा म्यान्डेट प्राप्त गरेका थियौँ। उक्त आम भेलाबाट प्राप्त निर्णय र स्वीकृत म्यान्डेटलाई आधार बनाई प्रचलित संस्था दर्ता ऐन 2034 बमोजिम आवश्यक पूर्व प्रक्रिया पुरा गरी विक्रम सम्वत 2083 4 28 गते जिल्ला प्रशासन कार्यालय इलाहाबाद सुनसरीबाट भोजपुर टेम्केमैयुं सरोकार समाज धरान नामक संस्था विधिवत दर्ता गरिएको यहाँहरू समक्ष म जाहेर गर्न चाहन्छु। संस्थालाई थप व्यवस्थित र वैधानिक रूपमा सुदृढ बनाउन आन्तरिक राजस्व कार्यालय धरानबाट स्थायी लेखा नम्बर प्यान प्राप्त गर्ने, धरान नगरपालिकामा संस्थालाई सूचीकृत गर्ने लगायतका आवश्यक प्रशासनिक प्रक्रिया अगाडि बढाइएको छ। साथै बढाइएको छ र बढाइ पनि त्यसको कार्यान्वयन पनि भइसकेको अवस्था छ। साथै संस्थाको कार्यालयको सञ्चालनको हाललाई धरान नगरपालिका वडा नम्बर चोक श्यामचोकमा व्यवस्था मिलाइएको छ। यसरी हेर्दा हाम्रो संस्था कुनै आकस्मिक र व्यक्तिगत प्रयत्नबाट सिर्जना भएको संस्था नभई सामूहिक निर्णय र सदस्यहरूको सहमति प्राप्त म्यान्डेट र प्रचलित कानुनी प्रक्रियाबाट स्थापित विधिवत सामाजिक संस्था भएको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। सर्वप्रथम यसअघि छिनामखु सरोकार समाज धरानमा आबद्ध रहनुभएका सम्पूर्ण आजीवन सदस्य महानुभावहरूलाई आजको मितिदेखि भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज धरानको संस्थागत संरचनाभित्र समेकित तथा आबद्ध हुनुभएको बेहोरा यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। यो आबद्धता कुनै व्यक्ति विशेषको स्वार्थ, पद, प्रतिष्ठा र व्यक्तिगत प्रयोजनको लागि होइन। यसको मूल उद्देश्य भोजपुर जिल्ला टेम्केमैयुं गाउँपालिका तथा विशेषतः छिनामखु क्षेत्रसँग सम्बन्धित महानुभाव बीच आपसी एकता, सद्भाव, सहकार्य, सामाजिक उत्तरदायित्व तथा साझा सरोकारलाई संस्थागत रूपमा अघि बढाउनु हो। हामीले हाम्रो सामाजिक सम्बन्ध, सांस्कृतिक पहिचान, जन्मभूमिप्रतिको माया र साझा सरोकारलाई एउटै छातामुनि सङ्गठित गर्दै सामाजिक, सांस्कृतिक, शैक्षिक, आर्थिक तथा मानवीय हितका कार्यलाई योजनाबद्ध रूपमा अघि बढाउनुपर्छ। यस सन्दर्भमा एउटा विशेष कुरा स्पष्ट पार्न चाहन्छु। यो संस्था केवल छिनामुखवासीहरूका लागि मात्र सीमित रहने संस्था होइन। टेम्केमैयुं गाउँपालिका वडा नम्बर 1 देखि 9 वडा लेखखण्डसम्म सम्पूर्ण महानुभावहरू तथा भोजपुर जिल्लाका अन्य क्षेत्रमा समेत यस संस्थाको उद्देश्य भावनासँग सहमत भई आबद्ध हुन इच्छुक महानुभावहरूलाई हामी यस संस्थामा हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो मूल भावना भोजपुर साझा पहिचान, टेम्केमैयुं साझा सरोकार र सामाजिक एकताको साझा अभियान हो। तसर्थ आजदेखि हाम्रो सम्बन्ध केवल व्यक्तिगत चिन्जान र सामाजिक सम्पर्कमा सीमित नभई संस्थागत सदस्यता, साझा जिम्मेदारी र सामूहिक उत्तरदायित्वमा रूपान्तरण भएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो संस्था प्रचलित संस्था दर्ता ऐन 2034 बमोजिम विधिवत दर्ता भएको र सम्बन्धित निकायबाट स्वीकृत विधानअनुसार सञ्चालन हुने सामाजिक संस्था हो। संस्था दर्ता गर्दा नाम, उद्देश्य, व्यवस्थापन र कार्य समितिको विवरण, आर्थिक स्रोत, कार्यालयको ठेगाना तथा विधान लगायत आवश्यक विवरण समेत पेश गर्नु र सम्बन्धित अधिकारीबाट आवश्यक जाँचबुझ गरी संस्था दर्ता गर्न सकिने कानुनी व्यवस्था रहेको छ। त्यसैले हाम्रो संस्थाको सञ्चालनको मूल आधार प्रचलित कानुन, सम्बन्धित निकायबाट प्राप्त दर्ता प्रमाणपत्र तथा स्वीकृति विधान हुन्। कुनै पनि व्यक्तिको व्यक्तिगत इच्छा र मौखिक निर्णयभन्दा माथि कानुन, विधान र संस्थागत निर्णय रहन्छन् भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न आवश्यक छ। हाम्रो स्वीकृत विधानलाई अध्ययन गर्दा अधिवेशन भन्ने छुट्टै शीर्षक वा व्यवस्था उल्लेख गरेको पाइँदैन, तर केवल अधिवेशन शब्द विधानमा उल्लेख नभएको आधारमा संस्थाको लोकतान्त्रिक तथा संस्थागत प्रक्रिया नै निष्क्रिय हुन्छ भन्ने बुझाइराख्नु उचित हुँदैन, किनभने हाम्रो विधानमा साधारण सभाको व्यवस्था गरिएको छ। साधारण सभालाई संस्थाको सर्वोच्च अङ्गको रूपमा स्वीकार गरिएको छ। कार्य समितिको व्यवस्था गरिएको छ। कार्य समितिको कार्यकाल 3 वर्ष तोकिएको छ। निर्वाचन सम्बन्धी व्यवस्था गरिएको छ। अर्थात् संस्थाको सर्वोच्च निर्णय गर्ने निकाय, कार्य समिति गठन र नेतृत्व चयन सम्बन्धी आधारभूत संरचना विधानमै स्थापित छ। त्यसैले संस्थाको प्रत्येक महत्त्वपूर्ण निर्णय स्वीकृत विधानको अक्षर, भावना र प्रचलित कानुनी व्यवस्थालाई आधार मानी गर्नुपर्छ। यदि भविष्यमा विधानमा कुनै व्यवस्था अस्पष्टता, अपूर्णता तथा व्यवहारमा कठिन देखिएमा यसलाई व्यक्तिगत व्याख्या होइन, विधानमा त्रुटिको संशोधन प्रक्रियाबाट स्पष्ट र परिमार्जन गर्नुपर्ने संस्थागत मर्यादा हुनेछ। हाम्रो विधानले साधारण सभालाई संस्थाको सर्वोच्च अङ्गको रूपमा स्वीकार गरेको हुँदा संस्थाका महत्त्वपूर्ण नीतिगत, आर्थिक, प्रशासनिक तथा संस्थागत निर्णयहरू विधान बमोजिम साधारण सभा मार्फत गर्नुपर्छ। हामीले अबदेखि व्यक्तिगत निर्णयभन्दा संस्थागत निर्णयलाई आग्रहभन्दा विधानलाई र विवादभन्दा संवाद तथा सहमतिलाई प्राथमिकता दिनुपर्दछ। संस्था व्यक्तिले होइन, विधिले चल्छ, पदले होइन, जिम्मेवारीले संस्थाको गरिमा बढाउँछ। हाम्रो विधानमा कार्य समितिको कार्यकाल निर्वाचन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैले निर्धारित कार्यकाल पुरा भएपछि विधानले तोकेको प्रक्रिया अनुसार साधारण सभा सञ्चालन गरी आवश्यक निर्णय तथा नयाँ कार्य समितिको निर्वाचन गर्नु नै संस्थागत रूपमा उपयुक्त हुन्छ। हाम्रो उद्देश्य कुनै व्यक्ति वा समूहलाई स्थायी रूपमा पदमा राख्नु होइन। नेतृत्व पद होइन, जिम्मेवारी हो। कार्य समिति अधिकारको केन्द्र होइन, सेवाको माध्यम हो। विधान सदस्यहरूको अधिकार, लोकतान्त्रिक प्रक्रिया र संस्थागत निरन्तरतालाई सम्मान गर्दै समयानुकूल नेतृत्व हस्तान्तरण गर्दै जानु नै स्वास्थ्य संस्थाको पहिचान हो। आजदेखि यस संस्थामा समेकित तथा आबद्ध हुनुभएका सम्पूर्ण संरक्षक तथा आजीवन सदस्यहरू हाम्रो संस्थाका महत्त्वपूर्ण आधारभूत स्तम्भ हुन्। आजीवन सदस्यता गर्नको लागि करिब मलाई 19 दिन लागेको छ। यसलाई आगामी हुने हामी आउँछौँ जान्छौँ त्यो कुनै मतलबको कुरा रहेन, तर यो भविष्यमा यो संस्थामा रहनुहुने आजीवन सदस्य तथा संरक्षक सदस्यहरूलाई यस विधानलाई चाहिँ मूल आदर्श मानेर यसलाई जीवन्त राख्ने प्रयास हुनेछ भन्ने मैले विश्वास गर्दै यस विधानलाई पढ्न चाहने, यस विधानमा के उल्लेख भएको छ, कस्तो छ, विधान ऐन 2000 के अरे यो संस्था ऐन 2034 बनेको विधान कस्तो छ, के छ भन्ने कुराहरू चाहिँ पढ्न अध्ययन गर्न चाहने महानुभावहरूले हामीसँग सम्पर्क गरेर यसको प्रतिलिपिकरण गरेर लैजान सक्नुहुन पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। र हाम्रो जन्मभूमिको गौरवलाई संस्थागत अभियानमा रूपान्तरण गरी यसै विश्वास र शुभेच्छाका साथ आजको मेरो मन्तव्य यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। जय भोजपुर, जय टेम्के, जय छिनामखु, जय धरान, जय सामाजिक एकता। धन्यवाद। र यही क्रममा म अलिकति धेरै पढेर थाकी पनि सकेको हुने बेहोरा यहाँहरूलाई जानकारी गराउँदछु। र मेरो परिचय क्रममा चाहिँ अघि म धरान वडा नम्बर 13 सङ्गालो मार्गमा चाहिँ म स्थायी बसोबास गरिराखेको छु हाल। र म यो संस्थामा आबद्ध भएको करिब करिब 2 वर्ष 6 महिना 2.5 वर्ष भएको यहाँहरू समक्ष म सहर्ष जानकारी गराउँदछु। यति भन्दै यस फोन चाहिँ म सचिवलाई चाहिँ समापनको लागि चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सफल गर्नका लागि पालिदिनुभएका हाम्रा अभिभावक आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो साइली बाजे बाजे तपाईँहरूकै सबै नाता गोता छौँ। तपाईँले पढ्न चाहनुभयो र काहीँ केही छ भने तपाईँले जानकारी पनि गराउन चाहे। फेरि पनि म तपाईँहरूलाई भन्छु, हाम्रो छिनामखुको पूर्व मेजर साहब, अहिले हाम्रै छिनामखुको मेजर साहब हाम्रो दलबहादुर आदरणीय अथवा रमेश बस्नेतको आफ्नो एसपी साहब, उहाँको काका, उहाँको दाजुको छोरा छन्। यी यस्ता हामी छिनामखुभित्र नजिक छौँ। जस्तै अहिले हाम्रा अध्यक्षले नेतृत्व गर्नुभएको नेपाल सेनामाथि सैनिकको व्यवस्थापन कमिटीको अध्यक्ष उहीँ हुनुहुन्छ अहिले, सैनिक स्कुलको है। अनि काहीँ केही परेको खण्डमा तपाईँ हामी अलिक एकची हुनुपर्छ है। अघि मैले सुरुमा भने नि, आज हामी अलिक थोरै भयौँ हो विविध कारणले, र फेरि हामीले तत्काल गर्नुपर्ने भएको कारणले पनि हो। अहिलेको नेपाल सरकारको अलिक टाइट रहेछ, साँच्चै नडाटी भन्नुभयो त हामी जस्तोले नसकिँदो रहेछ।
एउटा अब लेखा अन्तर्गत गएकोले सजिलो भयो, अर्को संस्थामा दुनियाँमा लाग्नुभएकोले रमेश कुमार बस्नेत भएकोले सजिलो भइदियो। अब सुरुदेखि लाग्नुहुने आदरणीय हाम्रो कोषाध्यक्ष सीता राई, हाम्रा इन्डियन आर्मीका हलदर साहब, ए मेजर साहब, हाम्रा धन कुमार राई, हाम्रा नैना, अब के थाहा नि आफ्नो नाम भन्नलाई सम्म अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको कारणले अहिले यो टेम्के जोडिएको है, यी आज उद्घाटन हुँदैछ एउटा। त्यसै गरी हजुरहरूलाई अब हाम्रा आजका प्रमुख अतिथिबाट आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यो डेस्कमा आमन्त्रण गर्दछु। हजुर।
आदरणीय भाइ बहिनी दाजु, मभन्दा अग्रज साथीहरूमा हार्दिक अभिवादन। अब म त्यति भाषणले अहिलेको सरकारले भने जस्तो धेरै कुरा गरेर होइन, कामले गरौँ भन्ने खालको मान्छे। त्यसले गर्दा आज धेरै मेहनत गरेर हाम्रो मेजर बलबहादुरजी, बलराम राईजीले यो के भन्छ विधान कागजपत्रहरू बनाउनु भएको छ। यसले हामीलाई एकबद्धता बनाएर अगाडि लाने नै छ, लान्छ। अघि उहाँले नै भनिसक्नुभयो, यो मूल मन्त्र चाहिँ विधान हो, त्यो विधान नै बाँचिरहन्छ जहिले पनि। हामी त मान्छे त आउँछ जान्छ, र यही मूल मन्त्रलाई अगाडि राखेर हाम्रो यो छिनामखु सरोकार समाज बाँचिरहोस् र हामी पनि बाँचौँ, प्रयास गरौँ। हाम्रो आउने पुस्ताहरूलाई यसले मार्गदर्शन दियोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही। धन्यवाद।
आदरणीय आजका प्रमुख अतिथि हाम्रा संरक्षक श्री कृष्णदेव राईज्यूले आफ्नो छोटो मन्तव्य राखिसक्नु भएको छ। अब हामी यो आजको सदस्य समायोजन कार्यक्रमको माइन्युट वाचन गरिदिनका लागि म हाम्रा सहसचिव श्री रमेश कुमार बस्नेतज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
टेम्केमैयुइं छिनामखु सरोकार समाजको आजको अतिथि गरिरहने हाम्रा अध्यक्ष बलराम राईज्यू र के अरे ड्यासमा आसीन हुने हाम्रा संरक्षक सदस्यज्यूहरू, र आजको यो हामीले सदस्य समायोजन किन गर्यौँ भनेर मैले अघि पनि भनिसकेको थिएँ तपाईँहरूमाझ। हामीले पहिले छिनामखु सरोकार समाजको नामबाट चाहिँ हामीले आजीवन सदस्य, साधारण सदस्यहरू जम्मा 78 जनालाई हामीले वितरण गरिसकेका थियौँ। त्यही बखतमा हामीले अहिले हालमा हाम्रो विधान आइसकेपछि समायोजन गर्नलाई एउटा निर्णय गर्नुपर्ने हुन्छ, यो हलले पास गरिदिनु पर्ने हुन्छ र त्यो विषयको लागि चाहिँ हामीले म्यान्डेटहरू गरेर लेखेर मिनटहरू लेखेका छौँ। र त्यो अहिले हाल चाहिँ यो विधान अनुसार चाहिँ भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजमा हामी छिनामखु सरोकार समाजबाट हुँदाखेरिका सदस्यहरू पूर्ण यस संस्थामा हामी के अरे आबद्ध भयौँ भन्ने हैसियतले आज हामीले निर्णय गरेका छौँ। तपाईँहरूलाई म निर्णय सुनाउन गइरहेको छु र त्यसमा आज हाम्रो आमन्त्रित सदस्यहरू, त्यसमा हामी 78 जनामा लगभग हामी त्यति 34 जना जस्तो चाहिँ हामी उपस्थित भएछौँ। लगभग 50% क्रस भएको अनुभूति भएको छ र त्यसले गर्दाखेरि अब आउने सदस्य, बाँकी रहेको सदस्यहरूलाई हामीले उहाँहरूको काम विशेषले आउनु भएको छ, उहाँहरूलाई घर घरमै गएर पनि यो बकाइदा सिग्नेचर गराएर हामी क्याम्पिङ गरेर यो निर्णय ल्याउँछौँ। किन भोलि काठमाडौँले तपाईँहरूले कुन बेला समायोजन गर्ने भनेर हामीलाई खोजेको खण्डमा हामीले यी दस्तावेजहरू, यी निर्णयहरू हामीले देखाउनु पर्ने भएको कारणले गर्दा पूर्ण अब तपाईँहरू सदस्यहरूले अब हामी भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजमा आबद्ध भइसक्यौँ भन्ने सम्पूर्ण हाम्रा आजीवन साधारण सदस्य र संरक्षण सदस्यहरूले भनिएर दिनुहुनेछ भन्दै म यो आजको निर्णय तपाईँहरू समक्ष पास गर्नको लागि म निर्णय पढेर सुनाउँछु। आज यो प्रस्तावहरू चाहिँ दुईवटा मात्रै राखेका छौँ हामीले। आज मिति 2083 साल भदौ 7 गते आइतबारका दिन यस भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजमा धरानका अध्यक्ष श्री बलराम राईज्यूको अध्यक्षता र आजको विशेष प्रमुख अतिथि हाम्रो भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजका संरक्षक विष्णुदेव राईज्यूको प्रमुख आतिथ्यमा छिनामखु सरोकार समाज धरानका सम्पूर्ण साधारण आजीवन संरक्षण सदस्यहरूको उपस्थितिमा भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज धरानको जिल्ला सुनसरीबाट मिति 2083 साल भाद्र 28 गते विधिवत रूपमा विधान दर्ता भई आएको हुँदा उक्त विधान उप छलफल गर्दा अध्यक्षबाट हालसम्म भएका गरेका कार्यहरूमा प्रकाश पार्न आम भेला बैठकबाट छिनामखु सरोकार समाजका सदस्यहरू भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज समायोजन गर्ने भनी प्रमुख प्रस्तावित यो आम भेलामा बैठकमा बसियो। अब उपस्थित सदस्यहरूको पर्मिट उहाँ तपाईँहरूले उपस्थित गरिसक्नु भएको छ। अब निर्णय सुनाइदिन्छु म तपाईँहरूलाई। प्रस्तावहरू निर्णयहरू छ दुईटै मात्रै, सदस्य समायोजन गर्ने बारेमा र अन्य विविध बारेमा छ। प्रस्ताव नम्बर 1बाट छलफल गर्दाखेरि हामी माथि उल्लेखित सदस्यहरू छिनामखु सरोकार समाज धरानको विधान अनुसार सदस्य भएको हुँदा उक्त छिनामखु सरोकार समाज हालसम्म पनि संस्था नवीकरण नभएको हुँदा सो संस्थामा हामी सदस्यहरू रहन नसक्ने भएको आजको बैठक भेलाबाट निर्णय गर्दै पुनः भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज धरानले दर्ता भइआएको विधान अनुसार सो विधानको नियम अनुसार हामी सम्पूर्ण साधारण आजीवन संरक्षण सदस्यहरूको हस्ताक्षरसहित भेलाबाट पारित गर्दै आजको मितिबाट भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज धरानको सदस्य रहेको हामी सदस्यहरूबाट सर्वसम्मत पारित गरिएको छौँ। दुईमा प्रस्ताव नम्बर 2बाट छलफल गर्दाखेरि छिनामखु सरोकार समाजको नाममा खोलिएको खाता समेत नेपाल ब्याङ्क लिमिटेड धरान शाखाबाट खाता बन्द गरिसकेको र भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजको नाममा खाता सञ्चालन भइसकेको समेत आजको भेलाबाट जानकारी गराउँदै यही भेलाबाट सर्वसम्मत पारित गरी निर्णय गरिएको सर्वसम्मत निर्णय गर्न चाहन्छु। र यो मैले तपाईँहरूलाई निर्णय सुनाएँ। अब तपाईँहरूले हस्ताक्षर गरिसक्नु भएको छ। अब यो निर्णयलाई हुबहु रूपले तपाईँहरूले पास गरिदिनको लागि गडगडालो तालीका साथ ध्वनि लेखेर गरिदिनको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दै पछाडिपट्टि सम्पूर्णले यो म्यान्डेटमा सही गरिदिन पनि म अनुरोध गर्दछु। र बाँकी आउने सदस्यहरूले सही गर्नुभएको छैन, उहाँको घरको गार्जेन आउनुभएको छ भने अनिवार्य उहाँको नेतृत्वमा सही गरिदिन पनि म अनुरोध गर्दै अब मैले अघि नै भनिसकेँ, हाम्रो अध्यक्षले त्यहाँ प्रस्तावमा ल्याउनु भएन छ। हाम्रो भोजपुर छिनामखु सरोकार समाज भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजले यही मिति भदौ 20 गते शनिबारका बिहान बिहान 7:30 बजे बृहत खुल्ला रक्तदान कार्यक्रम यस संस्थाको आयोजनामा स्यामचोकमा हुन गइरहेकोले गर्दा हामी त्यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग यही 13 गते उहाँहरूसँग सहकार्य र परिचय गर्दै त्यो भव्य र सभ्य बनाउनका लागि हाम्रा आम सदस्य, आजीवन सदस्य, संरक्षण सदस्यले आर्थिक, नैतिक, भौतिक जुनसुकै कार्यहरूको तपाईँहरूकोबाट दिन सक्नुहुनेछ। रक्तदान नै जीवनदान हो, सबैभन्दा दान गर्नु रक्तदान हो। तपाईँहरूले 10वटा गाई दान गर्नु बराबर एक पिन्ट रगत हो। तपाईँहरूको घरमा तपाईँहरूले दिन नमिल्ने सुगर प्रेसर भए तापनि तपाईँहरूको घर परिवारमा छोरा नानी छर छिमेकीहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई ल्याएर भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाजले बृहत रूपमा 100 पिन्टभन्दा माथि पठाइयो भनेर ब्लड ब्याङ्क धरान बिपी क्याम्पलाई र नेपाल रेड क्रस सोसाइटीलाई पहिलो इतिहासमै राख्नको लागि तपाईँहरूको जोरदारका साथ तपाईँहरूले सहयोग पुर्याउनुहुन्छ भन्ने म छिनामुखवासीहरूसँग अनुरोध गर्न चाहन्छु कि हामी सुतेर होइन उठेर यो कार्यहरूलाई सम्पन्न गर्नका लागि पनि तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूलाई म विनम्र अनुरोधका साथ गर्छु। तपाईँहरूले सहयोग, तपाईँले आर्थिक पनि दिन सक्नुहुन्छ, नैतिक दिन सक्नुहुन्छ, भौतिक दिन सक्नुहुन्छ, सबै कुराहरू तपाईँहरूको सहयोगबाट मात्रै यो संस्थाले बृहत रूपमा कार्यक्रम गर्नुहुन्छ। वर्षमा 3वटा 4वटा कार्यक्रम गरिएन भने यो संस्था कुनै पनि संस्थाहरू अभिलेख हुने छैनन्। ती धरान नगरपालिकामा ती कार्यक्रम गर्न सकियो भने हामीले नगरपालिका र वडाबाट पनि हाम्रा बजेटहरू हुन्छन् र हामीले राम्रा कार्यक्रम गरेका छौँ भने प्रदेश सरकार र केन्द्रीय सरकारबाट पनि हामीलाई आर्थिक सहयोगहरू दिने प्राप्त हुनेछ र दिनदिनै हामीले जग्गाहरू प्राप्त गरिसकेपछि हामीले अरू संस्थाहरू जस्तै भवन निर्माणका कल्पनाहरू पनि हामीले यो संस्थाले अगाडि बढाएको कुराहरूलाई म तपाईँलाई अवगत गर्दै हामी त्यस पछाडि फेरि त्यसको 5-6 महिना 3-4 महिनापछि फेरि अर्को कार्यक्रम हामीले चाहिँ वार्डै पछि हामी अहिले 15मा गरेका छौँ भने पनि यो एक हामी जतिवटा वार्डहरू छन् सबै वार्डमा एकै पालै पालो गरेर विभिन्न कार्यक्रमहरू गर्ने तपाईँहरूमा उत्स्फूर्त गर्दै गडगडेर यो तालीलाई स्वागतका साथ यो माइनेट पास गरिदिनका लागि हार्दिक अनुरोध सबैलाई धन्यवाद सबैलाई। र यो माइनेटको पछाडि सबैलाई सही गराइदिनको लागि म के अरे हाम्रा केदारजीलाई म हाम्रो सदस्यलाई हार्दिक अनुरोध गर्दै यहाँ हाम्रो आजीवन सदस्य दलबहादुर राई, दलबहादुर बस्नेतज्यूले केही कुरा राख्ने अनुरोध गर्दै हुनुहुन्छ। त्यो माइक्रोफोन उहाँलाई दिइराख्नु भएको छ, त्यहीँबाट हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ। धन्यवाद।
यस संस्थाका विभिन्न पदाधिकारीज्यूहरूको सामुद्यमा म साधारण सदस्यको हैसियतले मैले केही सुझावहरू राख्न चाहेँ, स्वीकार्नुहोस्। हामी यो टेम्केमैयुं गाउँपालिका थप्नुपर्छ भन्ने कुरामा मैले बडो पहिलो साधारण सभामा प्रस्ताव गरेको थिएँ। यो स्वीकार भएर आएकोमा म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अलिकति हामीले मेरिटिङ गर्दाखेरि त्यो जुन छिनामखु सरोकार समाज चाहिँ हामी शाखाको रूपमा थियौँ, तर अब अहिले चाहिँ हामी चाहिँ धरानको चाहिँ टेम्केमैयुं सहकारी समाजको चाहिँ प्यान नम्बर समेत पाइसकेकोले अब त्यो समाजमा त्यति बेला दर्ता हुनुका आजीवन सदस्यहरू सबै यसमा समावेश हुनुभएको भन्ने एउटा शब्द चाहिँ अलिकति मिलाउनु पर्छ कि जस्तो मलाई लाग्यो। र अर्को कुरो एउटा पोइन्टै राख्नुपर्छ कि प्रस्तावै गर्नुपर्छ कि जुन हामीले चाहिँ अहिले हाम्रो समाजको समस्या भनेको हामी कमाउनका लागि, हामी जागिर खानको लागि हामीले यो सङ्गठन गरेको होइन। हामीले समाजको सेवा गर्नको लागि, साथीभाइको, हाम्रो चाहिँ परिवारको अप्ठ्यारोलाई सहयोग पुर्याउनको लागि एउटा भावनात्मक रूपले हामीले यो सङ्गठनलाई चाहिँ अगाडि सार्न हाम्रा पूर्वजहरूले गर्नुभयो। यसको लागि उहाँहरूप्रति सहस्र धन्यवाद दिँदै म के भन्न चाहन्छु भने यो संस्थामा त्यो जुन हाम्रो विधान छापिएर आएको छ, विधान सबै आजीवन सदस्यहरूलाई एउटा रेट तोकेर त्यसको त छापाइमा मूल्य लाग्छ, सबै आजीवन सदस्यहरूले हेर्न पाउन्, पढ्न पाउन् र त्यहाँ ज्ञान होस् भन्नको लागि सानो सानो पम्पलेट जस्तो छापेर केही रकम तोकेर दिँदा संस्थालाई आय स्रोत पनि हुने र त्यो सबै आजीवन सदस्यज्यूहरूका हातमा पनि पुग्ने। अब कसैलाई त जीवनै थाहा हुँदैन, अहिले त विधान कानुन एकतिर छ, लफडा अर्कातिर लागेको समाज छ, त्यसले त्यसलाई गर्नुपर्छ कि भन्ने मलाई एउटा लाग्यो। अनि अर्को चाहिँ जब हामी चाहिँ रगत डोनेसन गर्दैछौँ, अब हामी हाम्रो आजीवन सदस्यको परिवारहरूलाई परिआएको अवस्थामा हाम्रो बीपी हस्पिटल चाहिँ अब पूर्वाञ्चलको सबभन्दा केन्द्रबिन्दुको चाहिँ ठुलो हस्पिटल छ। यहाँ हाम्रा भोजपुरदेखिका पनि आउन सक्छन्। हाम्रो परिवार, हाम्रो धरानका परिवारलाई पनि ब्लडको टाढो साह्रो खाँचो पर्छ। यो जुन उद्देश्य लिएर तपाईँहरूले ब्लड डोनेसन गराउने र रेड क्रसमा जम्मा हुन्छ, त्यो संस्थाको नामबाट एकजनाको आधारबाट चाहिँ त्यहाँ सिफारिस भए, त्यो बिरामीको नाममा सिफारिस भएपछि मात्रै त्यहाँबाट पाउने हुनाले अब यो आजको निर्णयले के गरोस् भने अब अध्यक्षज्यू या सचिवज्यू कोषको कोषाध्यक्षज्यू कोषको चाहिँ सिग्नेचरबाट त्यहाँ हाम्रो लेटर प्याडमा चाहिँ त्यो डोनेसनमा जाने हो। त्यसको पनि एउटा निर्णय गराउनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ होला भन्ने मलाई लागेर यो सुझाव राखेको छु। किनभने त्यो मैले यो सामाजिक संस्थामा धेरै काम गरेर बुढो भएँ म, र यहाँ चाहिँ नि अङ्ग पुर्याउनु पर्छ। हाम्रो संस्थाले रगत डोनेसन गरेर रेड क्रसमा राख्छ, अब त्यो रेड क्रसले बाँड्ने होइन, हाम्रो संस्थाले हाम्रो संस्थाको सिफारिसमा त्यो डोनेसन हुने हो। र हाम्रो जति आजीवन सदस्यहरू हुनुहुन्छ, अब हामी त वयोवृद्ध भयौँ, हाम्रो त ब्लड चल्दैन, तर हाम्रा बच्चाहरू, हाम्रा छोराहरू, हाम्रो चाहिँ परिवारहरूलाई लगेर त्यो डोनेसन गराउने, भोलि हाम्रो परिवारभित्र चाहियो भने हामीले चाहिँ आवश्यकता चाहिँ पूर्ति गर्न सक्छौँ हाम्रो आजीवन सदस्यलाई। अनि हाम्रो कोही नातेदार होला, कोही अब हामी त टेम्केमैयुं गाउँपालिका हाम्रो जन्मभूमिलाई जोडेर आएका छौँ, त्यहाँबाट एउटा सिरियस बिरामी लिएर आएको होला, त्यसलाई चाहिँ खाँचो पऱ्यो भने ल त्यहाँ चाहिँ छिनामखु टेम्केमैयुं सरोकार समाजमा पाइन्छ भन्यो भने कसले डिस्ट्रिब्युसन गर्ने त? अध्यक्षले गर्ने कि कोषाध्यक्षले गर्ने कि?
त्यो पनि म्यानेजिङ गराइहाल्नुहोस्, फेरि पछि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ। किन दियो, कसले दियो, यसो गर, आफ्नोमा गरो, वा डोनेसन ब्लड बेचेछ पनि भन्न आरोप लाउन बेर लाउँदैनन्। त्यसो हुनाले त्यो पनि एउटा पोइन्ट थपेर आज पास गरेर यो विगतै डोनेसन गर्ने र डोनेसन चाहिँ रगत डिस्ट्रिब्युसन चाहिँ यो संस्थाको प्याडमा अध्यक्षको जिउबाट हो या चाहिँ कसकोबाट तपाईँहरू राय गर्नुहोस् र त्यो सिफारिसको आधारमा मात्रै त्यो ब्लड खर्च गर्ने चाहिँ नीति बनाउनु पर्छ। किनभने मलाई यो अनुभव छ, मैले आज म 97 सालको मान्छे, म अहिले 87 वर्षको उमेरमा छु। मैले पञ्चायतकालमा प्रधान पञ्च पनि चलाएँ, उपप्रधान पञ्च पनि चलाएँ। मेरो कार्यकालमा मैले रेड क्रस पनि लगेँ, के अरे रेल पोस्ट पनि लगेँ, प्रहरी चौकी पनि लगेँ। अनि तिनीहरूबाट काम गर्दा कृषि तालिम केन्द्र पनि लगेर तिनीहरूमा काम गर्दा के हुन्छ भन्ने कुरा हाम्रो सिफारिस जसको जो मान्छे हो त्यसलाई सिफारिस लिएर हाम्रो चाहिँ संस्थाले त्यो हाम्रो अब आजीवन परिवारको त आजीवनबाट भयो, फाल्टो मान्छेलाई पनि हामीले त सेवा पुर्याउनु पर्यो भने भोजपुरबाट मान्छे आएछ, उसलाई डोनेसन रगत चाहिएछ भने उसलाई त दिनुपर्ने हुन्छ। त्यसले गर्दा त्यो पनि म्यानेजिङ गराइराख्नु हो भने राम्रो हुन्छ। मेरो कुरा यतिमा राखेँ, धन्यवाद।
ल धन्यवाद। हाम्रो
म परिचय पनि यसै साथ दिन चाहन्छु। म कतिपय साथीहरूसँग जान पहिचान छुइनँ। म 16-17 सालको उमेरमा म देवल सिंह राईसँग काठमाडौँतिर लागेँ, 22 सालतिर मोरङतिर झरेँ। मेरो पहाडका साथीभाइहरूसँग त्यति जान पहिचान पनि भएन र म त्यति अलि नयाँ चाहिँ छु। यहाँ पनि म चाहिँ अब मोरङ बामुनिया बस्ने मान्छे, यहाँ आएको चाहिँ 2-3 वर्ष मात्रै भयो। आउने बित्तिकै उहाँहरूले मलाई भेटेर गर्नुभयो। त्यसले गर्दाखेरि म यहाँको सदस्य बनाएको छु र सदस्य बनाउनु भयो, गर्नुभयो। र हामीले कुनै पनि काम गर्दा अर्थ चाहिन्छ, मुख राजनीति हुँदैन। राजनीतिक पक्षका मान्छेहरूलाई हाम्रो संस्थामा राजनीतिक संस्थामा बोलाउने पनि होइन, गर्ने नि होइन। आजीवन सदस्यहरू बोलाउने, सामाजिक संस्थाका मान्छेहरू बोलाउने र त्यहाँ हाम्रो परामर्श लिएर हामीले कोष कसरी गर्ने हो तपाईँहरू निर्णय गरेर काम गर्नुहोला। यही भन्दै म धन्यवाद दिन्छु। धन्यवाद।
यस सभामा उपस्थित हुनुभएका आदरणीय संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, देशमा आमन्त्रित अति विशिष्ट व्यक्तिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भोजपुर छिनामखु वासी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई मेरो हार्दिक अभिवादन। करिब करिब कार्यक्रमको अन्त्य भइसकेको छ र यहाँहरूले यो सदस्य समायोजनको कार्यक्रम रहेको थियो, त्यो कार्यक्रमको बारे पनि जानकारी यहाँ उपलब्ध गरिसक्नु भएको छ र आजदेखि हामी छिनामखु सरोकार समाजबाट भोजपुर टेम्केमैयुइं छिनामखु सरोकार समाज धरानमा समेकित भएको जानकारी सबैलाई प्राप्त भएको बेहोरा मैले अवगत गरेको छु र अघि हाम्रो सहसचिवले प्रस्तुत गर्नुभएको श्यामचोकमा यही 2000 भदौ 20 गते आइतबारको दिन रक्तदान कार्यक्रम हुँदैछ। त्यो रक्तदान कार्यक्रम भनेको जीवनदान हो र अघि पनि मैले आफ्नो प्रस्तुतिकरणमा समावेश गरिसकेको छु र भनी पनि सकेको छु र यो कार्यक्रमलाई चाहिँ सबैजनाले नछुटाइकन आफ्नो तन मन धनले के गर्न सकिन्छ कार्यक्रम भनिएको थियो। कार्यक्रम चाहिँ अघि पनि मैले प्रस्तुत गरेको थिएँ, 7:30 बजेदेखि 11 बजेसम्म भएको हुनाले यहाँहरूलाई सहर्ष जानकारी गराउँदै आफ्नो अति व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भएर कार्यक्रमलाई सहभागी गराइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ सभा समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय छिनामखु।
सँगैमा परो हामी आकाश धरती, सँगैमा परो हामी आकाश धरती।
यस संस्थाका विभिन्न पदाधिकारीज्यूहरूको सामक्षमा म साधारण सदस्यको हैसियतले मैले केही सुझावहरू राख्न चाहेँ, स्वीकार्नुहोस्। हामी यो टेम्केमैयुइं गाउँपालिका थप्नुपर्छ भन्ने कुरामा मैले बडो पहिलो साधारण सभामा प्रस्ताव गरेको थिएँ। यो स्वीकार भएर आएको म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अलिकति हामीले मेरिटिङ गर्दाखेरि त्यो जुन छिनामखु सरोकार समाज चाहिँ हामी शाखाको रूपमा थियौँ, तर अब अहिले चाहिँ हामी चाहिँ धरानको चाहिँ टेम्केमैयुइं सहकारी समाजको चाहिँ प्यान नम्बर समेत पाइसकेकोले अब त्यो समाजमा त्यति बेला दर्ता हुनुका आजीवन सदस्यहरू सबै यसमा समावेश हुनुभएको भन्ने एउटा शब्द चाहिँ अलिकति मिलाउनु पर्छ कि जस्तो मलाई लाग्यो। र अर्को कुरो एउटा पोइन्टै राख्नुपर्छ कि प्रस्तावै गर्नुपर्छ कि जुन हामीले चाहिँ अहिले हाम्रो समाजको समस्या भनेको हामी कमाउनका लागि, हामी जागिर खानको लागि हामीले यो सङ्गठन गरेको होइन। हामीले समाजको सेवा गर्नको लागि, साथीभाइको, हाम्रो चाहिँ परिवारको अप्ठ्यारोलाई सहयोग पुर्याउनको लागि एउटा भावनात्मक रूपले हामीले यो सङ्गठनलाई चाहिँ अगाडि सार्न हाम्रा पूर्वजहरूले गर्नुभयो। यसको लागि उहाँहरूप्रति सहस्र धन्यवाद दिँदै म के भन्न चाहन्छु भने यो संस्थामा त्यो जुन हाम्रो विधान छापिएर आएको छ, विधान सबै आजीवन सदस्यहरूलाई एउटा रेट तोकेर त्यसको त छापाइमा मूल्य लाग्छ, सबै आजीवन सदस्यहरूले हेर्न पाउन्, पढ्न पाउन् र त्यहाँ ज्ञान होस् भन्नको लागि सानो सानो पम्पलेट जस्तो छापेर केही रकम तोकेर दिँदा संस्थालाई आय स्रोत पनि हुने र त्यो सबै आजीवन सदस्यज्यूहरूका हातमा पनि पुग्ने। अब कसैलाई त जीवनै थाहा हुँदैन। अहिले त विधान कानुन एकतिर छ, लफडा अर्कातिर लागेको समाज छ, त्यसले त्यसलाई गर्नुपर्छ कि भन्ने मलाई एउटा लाग्यो। अनि अर्को चाहिँ जब हामी चाहिँ रगत डोनेसन गर्दैछौँ, अब हामी हाम्रो आजीवन सदस्यको परिवारहरूलाई परिआएको अवस्थामा हाम्रो बीपी हस्पिटल चाहिँ अब पूर्वाञ्चलको सबभन्दा केन्द्रबिन्दुको चाहिँ ठुलो हस्पिटल छ। यहाँ हाम्रा भोजपुरदेखिका पनि आउन सक्छन्। हाम्रो परिवार, हाम्रो धरानका परिवारलाई पनि ब्लडको टाढो साह्रो खाँचो पर्छ। यो जुन उद्देश्य लिएर तपाईँहरूले ब्लड डोनेसन गराउने र रेड क्रसमा जम्मा हुन्छ, त्यो संस्थाको नामबाट एकजनाको आधारबाट चाहिँ त्यहाँ सिफारिस भए, त्यो बिरामीको नाममा सिफारिस भएपछि मात्रै त्यहाँबाट पाउने हुनाले अब यो आजको निर्णयले के गरोस् भने अब अध्यक्षज्यू या सचिवज्यू कसको, कोषाध्यक्षज्यू कसको चाहिँ सिग्नेचरबाट त्यहाँ हाम्रो लेटर प्याडमा चाहिँ त्यो डोनेसनमा जाने हो, त्यसको पनि एउटा निर्णय गराउनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ होला भन्ने मलाई लागेको यो सुझाव राखेको छु। किनभने त्यो मैले यो सामाजिक संस्थामा धेरै काम गरेर बुढो भएँ म, र यहाँ चाहिँ नि अङ्ग पुर्याउनु पर्छ। हाम्रो संस्थाले रगत डोनेसन गरेर रेड क्रसमा राख्छ, अब त्यो रेड क्रसले बाँड्ने होइन, र हाम्रो संस्थाले हाम्रो संस्थाको सिफारिसमा त्यो डोनेसन हुने हो। र हाम्रो जति आजीवन सदस्यहरू हुनुहुन्छ, अब हामी त वयोवृद्ध भयौँ, हाम्रो त ब्लड चल्दैन, तर हाम्रा बच्चाहरू, हाम्रा छोराहरू, हाम्रो चाहिँ परिवारहरूलाई लगेर त्यो डोनेसन गराउने, भोलि हाम्रो परिवारभित्र चाहियो भने हामीले चाहिँ आवश्यकता चाहिँ पूर्ति गर्न सक्छौँ हाम्रो आजीवन सदस्यलाई। अनि हाम्रा कोही नातेदार होला, कोही अब हामी त टेम्केमैयुइं गाउँपालिका हाम्रो जन्मभूमिलाई जोडेर आएका छौँ, त्यहाँबाट एउटा सिरियस बिरामी लिएर आएको होला, त्यसलाई चाहिँ खाँचो पऱ्यो भने ल त्यहाँ चाहिँ छिनामखु टेम्केमैयुइं सरोकार समाजमा पाइन्छ भन्यो भने कसले डिस्ट्रिब्युसन गर्ने त? अध्यक्षले गर्ने कि कोषाध्यक्षले गर्ने कि? त्यो पनि माइनरिङ गराइहाल्नुहोस्, फेरि पछि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, किन दियो, कसले दियो, यसो गर, आफ्नोमा गर, डोनेसन ब्लड बेचेछ पनि भन्न आरोप लाउन बेर लाउँदैनन्। त्यसो हुनाले त्यो पनि एउटा पोइन्ट थपेर आज पास गरेर यो विगतै डोनेसन गर्ने र डोनेसन चाहिँ रगत डिस्ट्रिब्युसन चाहिँ यो संस्थाको प्याडमा अध्यक्षको ज्यूबाट हो या चाहिँ कसकोबाट तपाईँहरू राय गर्नुहोस् र त्यो सिफारिसको आधारमा मात्रै त्यो ब्लड खर्च गर्ने चाहिँ नीति बनाउनु पर्छ। किनभने मलाई यो अनुभव छ। मैले आज म 97 सालको मान्छे, म अहिले 87 वर्षको उमेरमा छु। मैले पञ्चायतकालमा प्रधान पञ्च पनि चलाएँ, उपप्रधान पञ्च पनि चलाएँ। मेरो कार्यकालमा मैले रेड क्रस पनि लगेँ, के अरे रेल पोस्ट पनि लगेँ, प्रहरी चौकी पनि लगेँ। अनि तिनीहरूबाट काम गर्दा कृषि तालिम केन्द्र पनि लगेर तिनीहरूमा काम गर्दा के हुन्छ भन्ने कुरा हाम्रो सिफारिस जसको जो मान्छे हो त्यसलाई सिफारिस लिएर हाम्रो चाहिँ संस्थाले त्यो हाम्रो अब आजीवन परिवारको त आजीवनबाट भयो, फाल्टो मान्छेलाई पनि हामीले त सेवा पुर्याउनु पर्यो भने भोजपुरबाट मान्छे आएछ, उसलाई डोनेसन रगत चाहिएछ भने उसलाई त दिनुपर्ने हुन्छ। त्यसले गर्दा त्यो पनि म्यानेजिङ गराइराख्नुभयो भने राम्रो हुन्छ। मेरो कुरा यतिमै राखेँ, धन्यवाद।
ल धन्यवाद। हाम्रो।
म परिचय पनि यसै साथ दिन चाहन्छु। म कतिपय साथीहरूसँग जान पहिचान छुइनँ। म 16-17 सालको उमेरमा म देवल सिंह राईसँग काठमाडौँतिर लागेँ, 22 सालतिर मोरङतिर झरेँ। मेरो पहाडका साथीभाइहरूसँग त्यति जान पहिचान पनि भएन र म त्यति अलि नयाँ चाहिँ छु। यहाँ पनि म चाहिँ अब मोरङ बाहुनिया बस्ने मान्छे, यहाँ आएको चाहिँ 2-3 वर्ष मात्रै भयो। आउने बित्तिकै उहाँहरूले मलाई भेटेर गर्नुभयो। त्यसले गर्दाखेरि म यहाँको सदस्य बनाएको छु र सदस्य बनाउनु भयो, गर्नुभयो। र हामीले कुनै पनि काम गर्दा अर्थ चाहिन्छ, मुख राजनीति हुँदैन। राजनीतिक पक्षका मान्छेहरूलाई हाम्रो संस्थामा राजनीतिक संस्थामा बोलाउने पनि होइन, गर्ने नि होइन। आजीवन सदस्यहरू बोलाउने, सामाजिक संस्थाका मान्छेहरू बोलाउने र त्यहाँ हाम्रो परामर्श लिएर हामीले कोष कसरी गर्ने हो तपाईँहरू निर्णय गरेर काम गर्नुहोला। यही भन्दै म धन्यवाद दिन्छु। धन्यवाद।